सर्वप्रथम त सबैजनालाई म प्रकाश भुजेलको तर्फबाट स्वीकार्नुहोस् नमस्कार, जय भोलेनाथ। आज शङ्खरापुर नगरपालिकामा अधिवेशन युवा छनौट गर्न लाउनु भएको छ, अत्यधिक खुसी लाग्यो र केही दिन अगाडिदेखिबाट प्रकाश भुजेललाई यो कार्यक्रममा सहभागी हुनुहोस् भनेर यहाँका युवा साथीहरूले भन्नुभएपछि म आएँ, खुसी लाग्यो। र विशेष गरी राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेलज्यू धेरै माया गर्नुहुन्छ, उहाँ प्रमुख अतिथि हुनुहुँदो रहेछ, विशेष उहाँलाई धन्यवाद। र नगर प्रमुख हाम्रा नगरका शङ्खरापुर नगरपालिकाका ढुकढुकी मेयरजी हुनुहुँदो रहेछ, उहाँलाई पनि नमस्कार गर्न चाहे। वडा अध्यक्षज्यूहरू र विभिन्न तहमा रहेर आफ्नो ठाउँमा रहेर राष्ट्रिय प्रजातन्त्र पार्टीलाई अगाडि बढाउनलाई साथ दिनुहुने सम्पूर्ण केन्द्रीय सदस्य, नगर सदस्य सबैजनालाई म प्रकाश भुजेलको तर्फबाट स्वीकार्नुहोस् नमस्कार। है, म चाहिँ थोरै शब्द राखेर जान चाहन्छु। अब युवा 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 भनेर फेरि बुढालाई छोड्ने काम चाहिँ नगर्नुहोस्, फेरि बुढा फेरि खतरा हुन्छन्, बुढाहरूले नै देश चलाइरहेछन् होइन। युवाले चाहिँ हामीलाई ज्ञान सिकाउने हो, बाटो देखाउने हो होइन। युवाले चाहिँ वास्तविकमा भन्नै पर्दाखेरि युवाले चाहिँ पढेको बुद्धिमानी युवाहरूले चाहिँ आफ्नो नगरले चाहेको व्यक्तित्वलाई छनौट गरेर जसले यहाँनिर पुर्याउनुहुन्छ उहाँलाई चाहिँ योगदान, पार्टीमा योगदान गर्नेलाई व्यक्तिलाई चाहिँ अवश्य नै नगरले नै चुनेर सबैले नगरवासीले चाहिँ बनाउनु पर्छ भनेपछि उहाँलाई नै बनाउनु पर्छ। त्यो फेरि उसले यसो भने उसले यसो भनेर झाइ झगडा गर्नु काम चाहिँ राम्रो होइन। मैले धेरै देखेको छु यस्तो सङ्गठन गर्ने बेलामा हान्न हान कुर्चीले टाउको फुटाफुट गर्ने यस्तो काम चाहिँ राम्रो होइन। मलाई जहाँसम्म लाग्छ हाम्रो राष्ट्रिय प्रजातन्त्र पार्टीको अध्यक्षज्यू हेर्नुहोस्, आफैमा भ्रष्टाचार गर्नु भनेको आमाको रगत खानु बराबर भनेर लोकप्रिय आज राष्ट्रले देशले सबैले उहाँ जस्तो चाहेको व्यक्तित्व पाएको छौँ हामीले होइन। अब फेरि प्रकाश भुजेल कुन पार्टी भनेर कतिजनालाई त कन्फ्युज भइरहेछ यहाँ। समय आउँछ म कुन पार्टी भनिदिउँला, अहिले भनि नहालौँ, म एक्लै छु अहिले, मलाई चाहिँ सबैजनाले ख्याङ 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 गरेर भनिरहेछ भने समय आउँछ कुन दिन प्रकाश भुजेल कुन पार्टी भनेर जुन दिन अगाडि आउँछ त्यही पार्टी होइन। मलाई जहाँसम्म लाग्छ स्टेजमा आएपछि कुन पार्टी जस्तो लाग्यो तपाईँहरूलाई होइन, जहाँसम्म लाग्छ मलाई भन्नै नपरोस् यो कुरा। र मलाई भित्री रूपमा मैले गर्न पर्ने सहयोग मैले गरिराखेको छु। मलाई कसैले मान मर्यादा मलाई चाहिएन, मैले गर्न पर्ने सहयोग मैले विगत लामो समयदेखिबाट सबैजनालाई हेर्दै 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 आएको छु क्या, कसले कति योगदान गर्यो, कसले के गर्यो। आज मेरो सिन्धुपाल्चोक मेलम्चीमा देख्दाखेरि मलाई रुन मन लाग्छ। हिजोको दिनमा सिन्धुपाल्चोक मेलम्चीमा एकचोटि सुस्याउँदाखेरि त्यो डाँडाबाट चाहिँ मान्छे निक्लिँदाखेरि त्यो बजार भरिन्थ्यो, त्यो गाउँ भरिन्थ्यो। अहिले सबै हराएको जसरी शिला खोज्न पर्ला जसरी ठाउँ ठाउँमा लुकेर बस्नु भएको छ। जोड्दै जोड्दै ल्याउन परेको छ हामीले है। अवश्य नै सिन्धुपाल्चोक जिल्लाको लागि पनि अध्यक्षज्यूको ध्यान आकर्षण होस् है। त्यो ठाउँमा यसरी नै युवा सङ्गठनहरू जोडियोस्, सबैजनालाई एक ठाउँमा राखेर होइन आफ्नो पार्टीलाई योगदान गर्ने समय र जति अब यहाँ फेरि मैले चाहिँ जहाँसम्म लाग्छ युवाहरूले पनि काम नगरिकन त्यो ठाउँ मात्र खोज्न मिल्दैन क्या, काम गर्नु पर्यो नि त। मेन कुरा भने काम गर्नुपर्छ, कामले नै आफ्नो नाम आउने हो होइन। अनि काम नगर्ने नाम मात्र खोज्ने धेरै देखिएको छु, झगडा गर्ने यस्तो साथीहरूले चाहिँ बुझ्नुपर्छ होइन। ठुलो मान्छे बन्नको लागि सङ्घर्ष गर्नुपर्छ, सङ्घर्षले नै तपाईँलाई ठुलो ठाउँमा पुर्याउँछ। कसैको काँधमा हात राखेर तानिदिएको भरमा तपाईँहरू पुग्न सक्नुहुन्न, तपाईँहरूले आफ्नो दुःख गर्नुपर्छ। सुखपछि दुःखपछि सुख आउँछ अवश्य नै, त्यो थाहा छ। भने पनि म यहीँ नजिकै छु, हाम्रो 6 नम्बर वडा अध्यक्षज्यू यही हुनुहुन्छ, यही वडामा म सानो एउटा कुटी बनाएर बसिरहेको छु। त्यसलाई पनि उठाउनको लागि के हस्पिटलहरूले भन्दै रहेछन् रे, प्रकाश भुजेल आएपछि मेरो हस्पिटलै बन्द हुने भयो, के गर्ने होला भनेर चिन्ता गर्नु भएको छ। दुःख मान्नु पर्दैन, म विदेश जाँदैछु नि होइन, केही समयपछि म विदेश जाँदैछु, मजाले हस्पिटल चलाउनु होला। हिजो आएर दुःख गुनासो गर्नु भएको छ, करोडौँ खर्च गरेर हस्पिटल बनाएको छ।
अब झाँक्री आएर मान्छे सबै यता तान्ने भनेर पैसा खानु रहन्छ। मलाई दुःख लाग्छ। यो दुखी कर्म जहाँ गए पनि मान्छेले के के भनिराख्दो रहेछ, कोही बात छैन। म चाहिँ के भन्छु भने हाम्रो अध्यक्षज्यूलाई, युवा टिमहरूलाई के भन्छु भने डाक्टरले सर्टिफिकेट पाउँदो रहेछ बिरामीलाई उपचार गर्न पाउने भनेर, प्लेनको पाइलटले पनि सर्टिफिकेट पाउने रहेछ, झाँक्रीले चाहिँ कहिले पनि सर्टिफिकेट पाएन। यो देशव्यापी रूपमा होस् क्या, सबै झाँक्रीहरूले पनि सर्टिफिकेट पाउनु पर्यो है। 77 जिल्लाका झाँक्री, माता, साधु, सन्त, मन्तलाई मैले के भनेको छु भने हाम्रो हक अधिकारको लागि अब लड्न जाने कि नजाने मैले भनिरहेको छु, झकझकाइरहेको छु। र केही समय आउँछ, केही दिन पछाडि 77 जिल्लाका आमा बाबा झाँक्रीहरू छन् नि त नि माता, यो त शक्तिपीठ भूमि। र हेर्नुहोस् त हामी यहाँ कस्तो शक्तिपीठ भूमिमा बसेका छौँ, तप भूमि, ऋषिमुनिले चाहिँ यहाँनिर चाहिँ तप गरेको ठाउँ होइन। शक्तिपीठ भूमिमा बसेर अहिले संविधानमा चाहिँ भाषा भूषा सांस्कृतिक मौलिका त्यो सबै लेखा छ, लेख्न त लेखा छ तर कार्यान्वयन भएन। माता झाँक्रीले खुल्ला रूपमा चाहिँ काम गर्न पाएन। हामीलाई लखाट्नको लागि हामीलाई विभिन्न आरोपहरू आउँछ। पत्रकारजीहरूले थाहा पाइसक्नुभएको छ। अघि म त्यहाँ तलबाट माथि जान्छु भने एकजना पत्रकार साहबले बुझ्नु भएको थियो, खुर्र दौडेर आउनुभएछ। उहाँहरूलाई कुन पार्टीको यो प्रकाश भुजेल भनेर हाल्न मन छ होला, हालिदिनुहोस्, केही पनि छैन, मलाई डर लाग्दैन। एक दिन न एक दिन त थाहा नै भइहाल्छ कति लुकेर बस्नु होइन भन्दै अहिले जो चुनिनु भएको छ नगर अध्यक्ष सदस्य के के युवाको, उहाँलाई विशेष धन्यवाद दिन चाहन्छु। अगाडि बढ्नुहोस्, युवाको टोलीहरूलाई अझै योभन्दा नि बलियो बनाउनुहोस्। एकचोटि बोलाउँदाखेरि विपक्ष थरर काङ्ग्रेस क्या, हेर्नुहोस् त अध्यक्षज्यू कस्तो हुनुहुन्छ यहाँ, एउटा खम्बा जस्तै हजार हात्तीको बल जस्तो हेर्दा धप धप बलेका हाम्रो राजेन्द्र लिङ्गदेनज्यू। अब प्रधानमन्त्री बनाउनु पर्यो नि त सबैजनाले जुटेर होइन, पऱ्यो कि परेन? यसपालि बन्यो बन्यो जस्तो लागेको थियो, के भयो के भयो। अब समय आउँछ एक दिन उहाँ अवश्य प्रधानमन्त्री हुनैसक्यो देशको होइन, मन्त्री त बनिसक्नु भएको छ। प्रधानमन्त्री भइसकेपछि राष्ट्रिय प्रजातन्त्र पार्टीले गाउँ गाउँ ठाउँ ठाउँ 77 जिल्लामा लाल किल्ला गाडिसकेपछि अनि मात्र सबैको छाती खुलाएर हिँड्ने दिन आउँछ। तर पनि अहिले पनि लुकेको छैन, कति ठाउँमा त अझै पनि सङ्गठन छुटेको अझै जुट्दैछन्। सिन्धुपाल्चोकमा पनि अलि बल गरिरहेछन्। मलाई अस्ति बोलाइराख्नु भएको थियो, जान पाएन, त्यही दुःख लाग्यो। मेरो काम चाहिँ अहिले म झाँक्री गर्छु, तपाईँहरूलाई थाहा नै छ। युट्युबतिर कसैले के के भन्छ के के भन्छ त्यो पछाडि लाग्नु हुँदैन। अरूको कुरा काट्नु, अरूलाई नराम्रो भन्नु भनेको नै त्यो मान्छे उमा नलाग्नु हो है। मान्छेको कुरा सुन्ने होइन, कुरा सुन्ने तर सत्य कुरा सुन्नुपर्छ। र यति भन्दै बढी बोले कि जस्तो लाग्यो म आफै झाँक्रीलाई नै रिसाइसक्यो होला, बढी बढी बोल्यो भनेर यहाँ अध्यक्षहरू। यति भन्दै शङ्खारापुर नगरपालिकाका नगर प्रमुख, वडा अध्यक्षज्यूहरू, यहाँका वडा सदस्य सबैजनालाई एक मुष्टमा सबैको योगदान छ है। मैले चाहिँ भन्न खोजेको चाहिँ सबैको यहाँ आउनु नै योगदान हो नि होइन, यहाँ आउनु नै योगदान, सबैको बराबरी भूमिका छ, अध्यक्षज्यूको मात्र होइन, तपाईँहरू सबैको बराबरी भूमिका छ। अझै पनि योभन्दा नै धेरै फुटेर होइन जुटेर अगाडि बढ्नुहोस्, मेरो अग्रिम शुभकामना छ। झगडा नगर्नु होला, मेन कुरा भने झगडाले बिग्रिन्छ, गुटबन्दीले बिग्रिन्छ, त्यो चाहिँ कहिले गर्नु हुँदैन। सिन्धुपाल्चोकलाई पनि मैले त्यही भनिरहेको छु बेला बेलामा। अस्ति बोलाइराख्नु भएको थियो मान्यज्यू हाम्रो कुमारी तामाङज्यूले, समय मिल्यो भने त्यता पनि जाउँला, बिस्तारै बोलाउँला प्रकाश भुजेल कहाँ के कसो भनेर एक दिन समय आउँछ। काठमाडौँ जिल्लामा बसिरहेको छु अहिले शङ्खारापुर नगरपालिकामा। मलाई फेरि यहाँबाट पनि म फेरि सिन्धुपाल्चोक जान चाहिरहेको छु, अलिक आफ्नै गाउँमा गएर बस्न चाहिरहेको छु। अब विदेश गएपछि यहाँ केन्द्र फेरि व्यवहारिक हुनसक्छ, भोलि जे पनि हुनसक्छ केन्द्रमा। आफ्नै जिल्लामा लगेर एउटा केन्द्र खोल्ने मेरो ठुलो सोच विचार छ। तपाईँहरूले त्यति दिनसम्मको लागि प्रकाश भुजेल पनि हिजो मेरो यहाँनिर कार्यक्रममा आएको थियो, केही गाह्रो साह्रो पऱ्यो भने सपोर्ट गरिदिनुहोस्, त्यही हो। नमस्कार, जय शम्भु।